ओके, म युजर नेम चाहिँ फेरि कपी गर्छु। मेरो साउन्ड सुनिएको छ clearly students?
Yes, sir. Yes.
मैले यहाँ इमेल इनपुट गरेँ, त्यसपछि म चाहिँ पासवर्ड अनि त्यसपछि पासवर्ड अपडेट गर्छु म। Then योमा करेन्ट पासवर्ड अनि योमा चाहिँ न्यू पासवर्ड। अनि यति गरिसकेपछि अब हाम्रो अकाउन्ट चाहिँ लगइन हुन्छ एकछिनमा। अब त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने अनि लास्टमा गट it गर्ने। अब तिम्रो अकाउन्ट लगइन भइसकेछ। अब तिमी यो हाम्रो अर्गनाइजेसनको अब मेम्बर छौ, हामीले दिएको युजर नेम र पासवर्ड यदि युज गर्यौ भने। Then अब हेर, अब हामी चाहिँ कुन कुन ग्रुपमा छौँ त, कुन कुन सब्जेक्टको ग्रुपमा छौँ त। अब त्यो सबै ग्रुपमा अब तिम्रो क्लासको सब्जेक्ट्सहरू कुन कुन छन् त्यो सबै ग्रुपमा चाहिँ एड गरिदिएको हुन्छ भने। अनि त्यसपछि त्यो ग्रुप्सहरूको लिस्ट चाहिँ हेर्ने कहाँबाट त? त्यो लिस्ट हेर्नलाई सिम्पली हामी यहाँ टिम्समा क्लिक गर्ने। टिम्समा क्लिक गर्ने बित्तिकै ल हेर, 10को कम्प्युटरमा छौ, 10को इङ्ग्लिसमा छौ, 10को नेपालीमा छौ। अब जुन जुन ग्रुपमा हुन्छ नि त्यो सबै ग्रुपको के हुन्छ त यहाँ लिस्ट आउँछ टिम्समा क्लिक गरेपछि। अब हेर यहाँ 2 हिडन च्यानल देखाइरहेको छ, यहाँ 1 हिडन च्यानल छ, यहाँ 1 हिडन च्यानल छ। यो च्यानल के हो त? यहाँ च्यानल चाहिँ यहाँ च्याप्टरको नाम इन्डिकेट गर्छ। जस्तैमा म यो 2 हिडन च्यानलमा क्लिक गर्छु, then यो च्यानल्सहरूको नाम आउँछ, युनिट 1, युनिट 2। यसरी सेलेक्ट गरेर ब्याक गर्दौ, यो दुइटै सो गर्यो। Then यसलाई गर्छु म, then यसलाई प्याक गर्छु म, यो पनि आयो। यो नेपालीको पनि के गर्छु म, यसरी क्लिक गर्छु अनि यसलाई प्याक गर्छु, यो पनि आयो। आएछ त। अब हामीले योमा धेरै कुराहरू सिक्नु पर्दैन, तिनवटा कुराहरू मात्र जान्नुपर्ने हुन्छ। एउटा टिचरहरूले पठाइदिएको म्यासेजहरू, नोटिसहरू, नोट्सहरू कहाँ हेर्ने, कसरी हेर्ने। अर्को होमवर्क कसरी हेर्ने, के पाएको छौ भनेर, अनि त्यसलाई कसरी सबमिट गर्ने। अनि लास्ट वान, अब लिङ्क कहाँ गएर हेर्ने अनि त्यो लिङ्कमा चाहिँ कसरी जोइन गर्ने। यो तिनवटा चिजहरू हामी आज सिक्नेछौँ अनि यो तिनवटा नै हाम्रो लागि युज हुन्छ पढ्नको लागि। Then अहिले त यो सबै युनिट्सहरू खाली छन् होला, सबै खाली छन् होला, किनकि मैले केही हालेको छैन होला सायद। यो सायद सिकाउने बेला हालेको छु, थाहा छैन, बट I think totally खाली छ होला। यो कति टाइम खाएको यो? मेरो नेट स्लो छ कि क्या हो, धेरै घुमिरहेको छ त। Okay, we can't get the files, केही छैन, खाली छैन। We can't get your conversation, अहिले टोटली ब्ल्याङ्क छ। Then म तिमीहरूलाई अहिले के गर्छु त, एउटा होमवर्क दिन्छु अनि त्यसपछि त्यो होमवर्क कहाँ आउँछ त्यो हामी हेरौँ। म यो काम चाहिँ पहिला पनि गर्न सक्थेँ, बट तिमीहरूलाई लाइभ देखाउन चाहन्छु, त्यसैले म अहिले होमवर्क चाहिँ के गर्छु त, असाइनमेन्ट बनाउँछु अनि त्यसपछि तिमीहरूलाई सेन्ड गर्छु अनि त्यसपछि तिमीहरूलाई भिजुअली हेराउँछु कहाँ गएर बस्छ हो नि। Then त्यसको लागि अब सिम्पली म मेरो टिम्स खोल्छु अनि त्योमा तिमीहरूलाई म होमवर्क दिन्छु। ल खोइ टिम्स मेरो, म तिमीहरूलाई होमवर्क दिन गइरहेको छु। म युनिट 1 मा दिन्छु होमवर्क, तिमीहरू एकछिन वेट गर ल, म होमवर्क सेटअप चाहिँ गर्दैछु। सपोज म होमवर्कको नाम चाहिँ राखिदिन्छु Computer network. Then त्यसपछि इन्स्ट्रक्सन राखिदिन्छु। यदि थोरै क्वेसन्सहरू छ भने इन्स्ट्रक्सन ग्रुपमा पनि हुनसक्छ, यदि दुई तिनवटा जति क्वेसन्स मात्रै दिनुपर्ने छ भने इन्स्ट्रक्सन ग्रुपमा पनि राखिदिएको हुन्छ, या केही क्वेसन पनि हुनसक्छ। Answer the following questions given in the PDF file. Then म एउटा PDF file attach गरिदिन्छु अनि त्यो PDF फाइलमा तिमीहरूको क्वेसन आन्सरहरू हुन्छन्। Then खै यो मेरो इन्टरनेटले के गरिरहेछ आज, राम्रो टाइम हेरेर इन्टरनेट पनि मजाक गर्छ कहिले। मैले एउटा PDF file attach गरिदिएँ अनि अपलोड हुँदैछ, टर्न गरेँ। त्यसपछि टु अल स्टुडेन्ट त्यति भयो। मैले डेट पनि फिक्स गरिदिएँ 2 जुलाई। अनि त्यसपछि म तिमीहरूको क्यालेन्डर्समा पनि एड गरिदिन्छु म। अनि त्यसपछि म यसलाई युनिट 1मा दिन्छु, 10 को युनिट 1मा चाहिँ होमवर्क दिन्छु। Then unit 1 select गरेँ अनि त्यसपछि यो होमवर्कलाई असाइन गर्छु म। अनि अब असाइन चाहिँ भइसकेछ। अब एकछिनमा चाहिँ नोटिफिकेसन आउँछ यो होमवर्कको। ल, होमवर्कको नोटिफिकेसन चाहिँ सायद आइसकेछ। हेर, युनिट 1 चाहिँ अब केही नयाँ अपडेट आयो भने अब कुन युनिटमा आयो भने त्यो युनिट चाहिँ के हुन्छ त, बोल्ड भएर आउँछ, हाइलाइट भएर आउँछ। अनि यहाँ हेर, युनिट 1मा क्लिक गर अनि यो पोस्टमा यो विक्रम लामा तामाङको हो, ओके कोही होला त्यसले थम्स पठाएको। अहिले चाहिँ होमवर्क चाहिँ सो गरेको छैन, एकछिन पछि आउँछ। Let's wait for few seconds. Okay, अब गर्ने बित्तिकै चाहिँ आउँदैन, हामीले गरिसकेको केही छिनपछि मोबाइलमा चाहिँ एपियर हुन्छ। Then let's wait. हामीले अरू कुरा पनि सुनौँ, हामीले जति पनि मेसेजहरू गरिदिएको हुन्छौँ नि, यसरी युनिटमा क्लिक गर्ने, त्यो हाइलाइट भएको हुन्छ, क्लिक गर्ने, यो पोस्ट छ नि, यो पोस्टमा सबै सो हुन्छ हामीले गरिदिएको मेसेज। जस्तैमा म मेसेज गर्छु युनिट 1मा, ल आएछ त नोटिफिकेसन होमवर्कको। हेर, असाइनमेन्ट मेन्सन ग्रेड 10 आएको छ। Then यो हेर्नको लागि हेर, अब युनिट 1मा क्लिक गर्छु म। अनि त्यसपछि यसमै तल हेर, कम्प्युटर नेटवर्क हो नि, ड्यु कति छ त, जुलाई 2 छ भने जुलाई 2 सम्म सबमिट गर्नुपर्ने छ। योमा टाइम पनि मेन्सन गरिदिएको हुन्छ, जुलाई 2 यति बजेसम्म हो नि। Then अब होमवर्कमा के छ त त्यो हेर्नको लागि यहाँ भ्यू असाइनमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। Then अब क्लिक गर्नको लागि, भ्यू गर्नको लागि भ्यू असाइनमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। Then यो असाइनमेन्ट के हुन्छ त, खुलेर आउँछ। अब let's see what is there in the assignment. Okay, ल हेर यहाँ के छ त, यसको नाम पुरै डिटेल्स छ होमवर्कको, हामीले जे जे मेन्सन गरिदिएको हुन्छ त्यो छ। यसको नाम कम्प्युटर नेटवर्क छ, अनि ड्यु डेट कति छ त, जुलाई 3, 2021 छ, 2:14 AM submit गर्नुपर्ने छ। त्यसपछि इन्स्ट्रक्सन छ, answer the following questions given in the PDF file. अनि त्यो PDF file चाहिँ कहाँ हुन्छ त, रिफरेन्स मेटेरियलमा हुन्छ। त्यो PDF file चाहिँ कहाँ हुन्छ त, रिफरेन्स मेटेरियलमा हुन्छ। अनि त्यसपछि यो रिफरेन्स मेटेरियलमा यो PDF फाइलमा म क्लिक गर्छु अनि त्यसपछि एकछिन यो के हुन्छ त, लोडिङ हुन्छ, then downloading हुन्छ, then open हुन्छ। म फ्यान चाहिँ अफ गर्छु, नत्र फेरि साउन्ड डिस्टर्ब आउन थाल्छ। ओके, ओपन भइरहेछ। ओके, त्यसपछि यसलाई के गर्ने हो त, भ्यू गर्ने हो। अनि के के गर्नुपर्ने छ त्यो होमवर्कमा, त्यो होमवर्क गर्ने हो। ल, अब कपीमा गर्ने हो। गरिसकेपछि तिमीहरूले पिक्चर गरेर राख्दा पनि हुन्छ या डाइरेक्टली पिक्चर अपलोड पनि गर्दा हुन्छ। सपोज तिमीहरू होमवर्क गरिसकेको हो, यसो कम्प्लिट गरिसक्यो, then back गर्ने, अर तिमी यहाँ क्लिक गरेर डाउनलोड पनि गर्न मिल्छ। ओके, यो 3 डटमा क्लिक गरेर डाउनलोड पनि गर्न मिल्छ यदि चाहन्छौ भने। Then back गर्ने, then के गर्ने त, अब गरिसकेको होमवर्कलाई योमा चाहिँ के गर्नु पर्यो त, एट्याच गर्नु पर्यो। Then add वर्कमा चाहिँ क्लिक गर्ने। Then add वर्कमा क्लिक गरिसकेपछि अब तिमी के पिक्चर क्याप्चर गर्न चाहन्छौ कि डिभाइसबाट अपलोड गर्न चाहन्छौ? यदि डाइरेक्टली पिक्चर क्याप्चर गर्न चाहन्छौ भने टेक अ फोटोमा क्लिक गर। यदि तिम्रो डिभाइसमा छ, पहिला नै क्याप्चर गरिसकेको छौ भने then upload from this डिभाइसमा क्लिक गर। ओके, जस्तैमा म यहाँ गर्छु, मेरो पिक्चर्सहरू यहाँ छन्, हो नि। Then तिम्रो यदि मेमोरी कार्डहरू सो गरिएको छैन भने सो इन्टर्नल स्टोरेज गर्ने, सो एक्सटर्नल स्टोरेज गर्ने। यहाँबाट यो थ्री डटबाट यदि सो गरेको छैन भने, यदि गरिरहेछ भने ठिक छ। त्यसपछि यहाँबाट पनि लोकेट गर्न सक्छौ, इन्टर्नल मेमोरी, एक्सटर्नल मेमोरी, हो नि। Then suppose मेरो होमवर्कको पिक्चर यो छ, मैले यो सेलेक्ट गरेँ, यो एट्याच भएछ। अरू पनि छ भने फेरि यसरी क्लिक गर, फेरि अपलोड फ्रम this device गर, अनि फेरि सेलेक्ट गर। जतिवटा पेजेसहरू छ यसरी एक एक गरेर के गरिदिने हो त, यसमा एट्याच गरिदिने हो। ल, त्यसपछि अब हेर, यो त भइसक्यो, सबमिट भइसक्यो। या केही सपोज लेखेर सबमिट गर्नु पर्यो आफैले बनाएर, then त्यति बेला चाहिँ के गर्ने त, यो न्यूमा क्लिक गर्ने, वर्ड डकुमेन्ट पनि खोल्न सक्छौ एकैचोटि। वर्ड डकुमेन्टमा क्लिक गर अनि त्यसपछि यसको नाम लेख। सपोज म यहाँ नाम के राखिदिन्छु त, सिम्पल राखिदिएँ। Then डनमा क्लिक गर्छु, यो फाइल चाहिँ यहाँ एड हुन्छ। अनि त्यसपछि योमा क्लिक गरेपछि यो फाइल के हुन्छ त, खुलेर आउँछ। And be sure that the Microsoft Word is installed in your mobile phone. Install छ भने मात्र हुन्छ, यदि छैन भने काम गर्दैन यो। अनि छ भने यसमा क्लिक गर, ओपन गर अनि राइट गर, लेख मिन्स। Then यहाँ हेर टर्न इन बटन छ, यो टर्न इन बटनमा चाहिँ एकचोटि क्लिक गरिदेऊ। ओके, then तिम्रो होमवर्क के हुन्छ त, सबमिट हुन्छ। अब त्यसपछि यहाँ हेर अन्डु टर्न इन बटन छ, यो अन्डु टर्न इन बटनमा गऱ्यो भने होमवर्क चाहिँ के हुन्छ त, अनसेन्ड हुन्छ। ओके, याद राख। फेरि अब ब्याक जानु पर्यो भने यहाँ छ ब्याक बटन, योमा फेरि क्लिक नगर्ने, नत्र फेरि होमवर्क तिम्रो अनसेन्ड हुन्छ। Then यहाँबाट ब्याक गर्ने, अनि त्यसपछि तिम्रो होमवर्क चाहिँ सबमिट भइसकेको छ। अब यो त भइसक्यो। सपोज हामी कुनै फाइल अपलोड गरिदिन्छौँ तिमीहरूको क्लासमा पढ्नको लागि, फर स्टडी। Then म एउटा फाइल एट्याच गर्न गइरहेको छु, अनि त्यो फाइल कहाँ गएर बस्छ त, जस्तैमा म एउटा फाइल, कुनै PDF file add गर्छु, यो क्वेसन नै एड गरिदिन्छु म तिमीहरूलाई। अब हेर्ने, त्यो फाइल्स चाहिँ यो फाइल्समा आउँछ, आइसकेछ त। अब यसलाई अघि जस्तै क्लिक गर अनि ओपन गर अनि भ्यू गर। अब म तिमीहरूलाई दुईवटा कुरा सिक्यौ, हामीले म्यासेज गरिदिएको चाहिँ यहाँ आउँछ। जस्तैमा म म्यासेज गर्छु, सपोज हेलो क्लास 10 हो नि। Then त्यो म्यासेज कहाँ गएर बस्छ त, हेर यो पोस्टमै छ, युनिट 1 को जुन युनिटमा गरेको हुन्छ त्यो युनिटमा हुन्छ। यदि हामी ब्याक हुन्छौँ भने, यसरी हुन्छौँ भने यो जेनरल कसरी हाइलाइट भएर आएको छ, यो युनिट 10 कसरी हाइलाइट भएर आएको छ, सेम त्यस्तै यदि केही अनसिन म्यासेजहरू छ भने त्यो युनिट चाहिँ हाइलाइट भएर आएको हुन्छ। ल, then click गर अनि हेर। अब म ब्याक जान्छु फेरि। अब हेर, म एउटा लिङ्क चाहिँ क्रिएट गर्छु अनि त्यो लिङ्कमा चाहिँ कसरी जोइन गर्ने त। अब त्यो जोइन गर्नको लागि, जोइन गर्दा चाहिँ जोइन कसरी गर्ने त, क्लास स्टार्ट भइसकेछ त्यो कसरी बुझ्ने त। अब त्यो बुझ्नलाई अब हेर, जुन युनिटमा स्टार्ट गरेको हुन्छौँ नि हामी, त्यो युनिटको यतापट्टि एउटा भिडियोको साइन हुन्छ। अनि त्यसपछि यो खोलेपछि जुन युनिटमा हुन्छौँ नि त्योमा चाहिँ जोइनको बटन एक्टिभेट हुन्छ। अब म छिटो छिटो लिङ्क जेनेरेट गर्छु अनि त्यसपछि म तिमीहरूलाई लिङ्क सेन्ड गर्छु। Wait for a while. Okay, computer network राखेँ मैले। डेटमा सपोज भोलिको राख्छु, जहिलेको पनि हुनसक्छ, भोलिदेखि लिएर टाइम जे होस्। त्यसपछि रिपिटमा म के गरिदिन्छु त, म डेली गरिदिन्छु। त्यसपछि लोकेसनमा के गरिदिन्छु त, काठमाडौँ गरिदिन्छु। त्यसपछि केही इन्फर्मेसन छ भने सपोज म समथिङ लेखिदिन्छु। Then समथिङको साटो अब योमा केही एजेन्डाहरू पनि हुनसक्छ, अब्जेक्टिभहरू पनि हुनसक्छ, या केही नोटिसहरू पनि हुनसक्छ डिस्क्रिप्सनमा। अनि मैले चाहिँ एड गरिदिएँ। यो चाहिँ के छ, 10 को कम्प्युटरको युनिट 1। अब यो कहिलेकाहीँ जेनरलमा पनि आएको हुनसक्छ। अब एकर्डिङ टु our teacher हो नि। अब मैले लिङ्क सेन्ड गरिसकेँ, हेर यहाँ लिङ्क आएछ त, छ आएको, पोस्टमै आउँछ, जे आउनु छ पोस्टमै आउँछ। ओके, then यो पनि हाइलाइट भएको हुन्छ, यसरी खोल्ने अनि तल हेर यहाँ एउटा लिङ्क छ, सेड्युल र मिटिङ। अब यो मिटिङ चाहिँ कसरी जोइन गर्ने त? त्यो मिटिङ जोइन गर्नलाई हेर म मिटिङ चाहिँ स्टार्ट गर्छु। अनि त्यसपछि तिमीहरू अहिले हेर योमा चाहिँ जोइन बटन छ छैन, भिडियोको साइन छ योमा छैन। अब हेर एकछिनमा मैले स्टार्ट गरिसकेपछि त्यो सबै एक्टिभेट हुन्छ। म मेरो भिडियो अफ गर्छु अनि माइक पनि अफ गर्छु, किनकि एकैचोटिमा दुई दुई ठाउँमा भिडियो र माइक, एउटै माइक र एउटै भिडियो युज गर्न मिल्दैन। Then मैले स्टार्ट गरेँ। स्टार्ट गर्ने बित्तिकै ल हेर यहाँ एउटा भिडियोको सिम्बल आयो, लोगो आयो, यसको अर्थ यो युनिटमा क्लास भइरहेछ। Then योमा क्लिक गर अनि त्यसपछि हेर मिटिङ स्टार्टेड यहाँ पनि लेखिएको छ, स्टार्टेड बाई अजमत अन्सारी लेखिएको छ हो नि। Then अब यसलाई जोइन गर्नको लागि यहाँ हेर जोइन बटन छ, यहाँ पनि छ जोइन बटन, यहाँबाट पनि जोइन गर्न मिल्यो, यहाँबाट पनि जोइन गर्न मिल्यो, और यो लिङ्कमा पनि क्लिक गरेर जोइन गर्न मिल्यो। अब यो के को क्लास भइरहेछ भने त्यो जान्नको लागि अब के छ त, कम्प्युटर नेटवर्क छ, अकर्स टेली छ, टाइम यतिदेखि यति छ, लोकेसन काठमाडौँ छ हो नि। अनि यहाँ मैले लेखिदिएको हो केही टेक्स्टहरू, समथिङ समथिङ हो नि। Then त्यो समथिङहरू यहाँ छ। त्यसपछि के गर्ने हो त, जोइनमा क्लिक गर्ने, जुन पनि जोइनमा क्लिक गर्दा हुन्छ। त्यसपछि के छ त, एड डिभाइस छ, अनि एड this device छ हो नि। Then add this डिभाइसमा क्लिक गर्ने, अनि त्यसपछि तिमी के हुन्छौ त, मिटिङमा इन्टर हुन्छ। ओके, ल अब तिमी मिटिङमा आइसकेछौ। ल हेर यहाँ मेरो प्रोफाइल पिक्चर देखाइरहेछ अनि यहाँ यो तिम्रो देखाइरहेछ। अब यसमा हामीले धेरै कामहरू गर्न सक्छौँ अनि त्यो कामहरू के के छ त, let's see. Okay, एकछिन ल।
विनोद 257।
ओके, अब त योमा त अब इन्टर भइसकेको छ। Then अब योमा तिमीहरूले धेरै कामहरू गर्न सक्छौ। जस्तैमा यहाँबाट तिम्रो भिडियो अन अफ गर्न मिल्यो, यहाँबाट तिम्रो माइक अन अफ गर्न मिल्यो, यहाँबाट तिम्रो साउन्ड अन अफ गर्न मिल्यो। Then अब योमा चाहिँ अरू पनि काम गर्नु पर्यो। जस्तैमा तिमीहरूलाई अब कुनै धेरै धेरै इम्पोर्टेन्ट क्लास हो नि, then त्यो क्लासलाई के गर्नु पर्यो त, सपोज रेकर्ड गर्नु पर्यो। Then record गर्नलाई हेर यहाँ थ्री डट एउटा बटन छ, त्यो थ्री डटमा क्लिक गर्ने अनि त्यसपछि यहाँ हेर स्टार्ट रेकर्ड छ, योमा क्लिक गरिसकेपछि तिम्रो रेकर्डिङ पनि स्टार्ट हुन्छ अनि तिमीले रेकर्ड गर्न सक्छौ, पछि जुन दिन पनि भ्यू गर्न मिल्यो सेभ भइसकेपछि। ओके, यति त बुझ्यौ। अब क्लास पनि जोइन गर्न तिमीहरूलाई आयो। लिभ गर्नु छ भने यो इन्ड बटनमा छ।
सर, कपलाई एकदम पर्दैन।
ए फोन। हजुर हजुर भन्नुहोस् कपिल। ल मैले मिटिङ चाहिँ इन्ड गरिदिएको। अब तिमीहरूलाई यो पनि गर्न आयो, होमवर्क पनि सबमिट गर्न आयो। अब योमा योभन्दा धेरै तिमीहरूले जान्नुपर्ने अरू केही छैन। यदि केही अझै जान्नुपर्ने हुन्छ भने म तिमीहरूलाई सिकाउँछु, भन्छु। ल योमा नबुझेको केही छ त ल तिमीहरू भन त, म रिपिट।